आज हामी 6.12 को क्वेसन हेर्न गइरहेका छौँ। के भनेको छ, Anamika is thinking about buying the some share of CG company at rupees 500 per share. 500 per सेयरको उसले बाइङ किन्न आँटेकी अरे सिजी कम्पनीको। She expect that the price of the stock to rise to rupees 750 over the next 3 year. अब अबको 3 वर्षमा चाहिँ यति पुग्छ भने during that time she also expect to receive the annual dividend. ऊ चाहिँ वर्षै पछि चाहिँ 1 वर्ष 2 वर्ष 3 वर्ष लगातारसम्म 50 पर सेयर लिँदैन अरे। यसले भन्यो what the intrinsic worth of this stock give and 10% required rate of return दिएको छ भने। अनि अर्को बीले भन्यो what is it expected return भन्यो। अब पहिला क्वेसन दिएको टिपौँ। पहिला 6.12 6.12 दिएको टिप्ने। गिभनमा पहिला गिभन हामीले के दिएको छ, करेन्ट मार्केट प्राइस P0 दिएको छ। P0 भनेर कति दिएको छ भन्दाखेरि रुपिज 500 पर सेयर दिएको छ। त्यसपछि मार्केट प्राइस आफ्टर 3 इयर दिएको छ भनेको P3 दिएको छ। P3 भनेको 750 हुन्छ अरे। त्यसपछि एनुअल डिभिडेन्ड 3 वर्षसम्म एनुअल डिभिडेन्ड भनेको D1 D2 D3 भनेको 50 नै हुन्छ अरे। अब यसले के भन्यो भन्दाखेरि यहाँ रिक्वायर्ड रेट अफ रिटर्न दिएछ। रिक्वायर्ड रेट अफ रिटर्न KS भनेर 10% दियो र हामीले के निकाल भन्नु इन्ट्रेन्सिक वर्थ भन्नु भनेको P0 निकाल भन्नु। अब P0 चाहिँ कसरी निकाल्ने यहाँ हेर्ने, P3 दिएको छ, D1 पनि छ, D2 पनि छ, D3 पनि छ, KS पनि छ भने चाहिँ हामीले यो फर्मुला आउन सक्यो। D1 is equals to 1 plus KS, D2 is equals to 1 plus KS को power 2 plus D3 1 plus KS को power 3 plus P3 1 plus KS को पावर 3 यसरी लेख्ने। अब D1 भनेको 50, अहिले चाहिँ मैले डाइरेक्ट लेखेँ 1 प्लस 0 भनेको 0.10 हुन्छ, 1 प्लस 0.10 गर्दाखेरि 1.10 भइहाल्यो, प्लस 50 यहाँ पनि 1.10 को power 2 plus D3 50 1.10 को पावर 3 प्लस P3 भनेको 750 है 1.10 को पावर 3 गर्ने। अब यसलाई एकैचोटि क्यालकुलेट गर्दा भयो। यसलाई एकैचोटि क्यालकुलेट गर्ने भनेको 50 divided by 1.10 plus 50 divided by 1.10 1.10 को square bracket 50 plus 50 divided by 1.10 को power 3 plus 750 divided by 1.10 को पावर 3 गर्दाखेरि हाम्रो आयो 600 रुपिज 687.828 आयो। 28 निस्क्यो। अब बीले के भनौँ भन्दाखेरि एक्सपेक्टेड रिटर्न केएस कसरी निकाल्ने? अब यो फर्मुलाबाट हामीले केएस यसलाई नै मानेर निकालियो भने यो P0लाई निकाल्यो भने केएस यति नै आउँछ। भनेपछि हामीहरूले के गर्ने भन्दाखेरि यो कन्डिसन हामीहरूले अस्ति फर्मुलामा पढेको थियो। के पढेको थियो भन्दाखेरि हामीहरूले आइआरआर मोडल भनेर पढेको थियो।
आइआरआर मोडलको अनुसार हामीले हेरेको थियो नि, आइआरआर मोडल भनेको क्यास निकाल्ने, अर्को L lower rate plus present value lower rate minus P0 PVLR minus PV lower rate minus PV higher rate PVHR rate। अब यहाँ हेर्ने कसरी लोवर रेट र हायर रेट निकाल्ने। अब पहिला चाहिँ यहाँ अब P0 दिएकै छ हामीलाई अगाडि क्वेसनमा 500। अब पिभिएलआर र पिभिएचआर 500 भन्दा बढी, एउटा भनेको 500 भन्दा बढी हुनु पर्यो, 500 भन्दा बढी र उयो 500 भन्दा कम हुनु पर्यो। अब यो कसरी थाहा हुन्छ भन्दाखेरि नोट, एउटा नोट लेख्ने, यो चाहिँ लोवर पिभीमा चाहिँ हाई रेट आउँछ अनि हायर पिभीमा चाहिँ लोवर रेट आउँछ। यो बुझ्नु पर्यो। लोवर रेट भनेपछि हामी 500 भन्दा त यो हायर रेटको छ, के अरे लोवर रेट हो, लोवर रेटमा हायर रेट आएकै छ, यहाँ 500 भन्दा बढी आएको छ, निकाल्नु भएन। अब हायर रेट अब ट्राई गर्ने, अब ट्राई एट कति पर्सेन्ट भनेको 10%मा थियो भने ट्राई एट 20%मा गरिदिउँ, के चाहिँ 20% राखेर गर्ने। अब यही फर्मुलामा राख्ने निकाल्ने, D0 equals to यो लेख्नु पर्दैन, D1 छँदैछ। अब डाइरेक्ट भ्यालु हाल्दा अब 50 ब्राकेट अब यो 1.10 को ठाउँमा 20 राख्ने, प्लस 50 1.22 प्लस 50 1.103 प्लस 750 1.103 हेरौँ 20 20 चाहिँ हो है, 20 20 2 2 भनेपछि 20 20 20 20 गरेर निकाल्दाखेरि कति आयो भन्दाखेरि रुपिज 539.35। अब यो 500 भन्दा पनि बढी नै हामीलाई कम चाहिएको 20 भएन भनेपछि हामी अब ट्राई गर्ने, केमा ट्राई गर्ने भन्दाखेरि try at 25%। अब केएस 25 राखेर हेरौँ। यो चाहिँ कुन मोडलमा गरेको भन्दाखेरि हामीले आइआरआर मोडलमा त्यो फर्मुला मैले अस्ति ल्याएको त्यो फर्मुला पार्ट हेरेको छैन, पार्ट 1मा हेर्ने गएर। अब यसमा पनि P0 निकाल्ने, अब त्यही अघि फर्मुला छँदैछ। अब यो 10को ठाउँमा 25 राख्ने सकिहाल्यो। 50 ब्राकेट 1.25को पावर 1 प्लस 50 8 1.25को पावर 2 प्लस 50 1.25को पावर 3 प्लस 750 1.25को पावर 3। यसलाई पनि क्यालकुलेट गर्ने, कति आउँछ भन्दाखेरि 20को ठाउँमा 25 राखौँ, 25को पावर 3 25 भनेपछि 400। अब यहाँनिर अब आइआरआर मोडलमा केएस निकाल्ने फर्मुला के थियो त्यो पहिला गिभन टिपौँ न। अब एलआर भनेको 20%, एलआर भनेको 20%, एचआर भनेको 25%, PVLR भनेको 539.35, PVHR भनेको 400 rupees 481.6 र P0 भनेको 500। यसरी निकाल्ने। अब हामीहरूलाई युजिङ IRR model, IRR हामीले केएस पनि भनेर राख्न पाइन्छ, यहाँ केएस लेख्न पाइयो। अब LR plus PVLR minus P0 by PVLR minus PVHR, HR minus LR। अब भ्यालु राख्ने, LR भनेको 20 प्लस PVLR भनेको 539.35 minus 500 by 539.35 minus PVHR 481.6 into HRLR 25 minus 20 गर्दाखेरि कति आयो भन्दाखेरि यतिलाई पहिला सल्भ गरेर निकालौँ। 539.35 minus 500 divided by 539.35 minus 481.6 गर्दाखेरि आयो यति, इन्टु 20 माइनस 20 गर्दाखेरि 5ले गर्दाखेरि आयो 3.406 छ, 401 राख्थेँ मैले। अब यसलाई जोड्दाखेरि आयो 23.41%। यसरी निकाल्ने। यो चाहिँ हामीले यसरी गर्न सकिन्छ। यसलाई यसरी निकाल्नु पर्यो। हामीले यो फर्मुला हामीले दिएर आएको होइन, त्यो कन्सटेन्ट नन कन्सटेन्ट भन्ने होइन, हामीलाई केही भनेको छैन। तर त्यहाँ चाहिँ एनुअल रेट यसरी दिएको छ भनेर छ, हामीले त्यसलाई हेरेर निकालेको। यदि त्यहाँनिर अब केएस निकाल भने चाहिँ हामीले जहिले यो फर्मुला युज गरेर राख्ने, IRR मोडल फर्मुला। यसमा लोवर रेट र हायर रेट निकाल्नु पर्छ पहिला। अनि हेर्नु जहिले नोट, यो नोट चाहिँ टिप्नु, लोवर पिभीमा चाहिँ हाई रेट आउँछ। जस्तै 20मा हेर्ने त 20% लिँदाखेरि यहाँ 10 हुँदा पनि धेरै थियो, 20 हामीले लियौँ अझै कम आउँछ नि, तर 20 लिँदा पनि 539, 500 कमै आएन। अब हायर पिभी लोवर रेट, अब हायर जति 25 लिए लोवर रेट आयो 500भन्दा कम, त्यहीको गिभन टिप्ने अनि IRR मोडलबाट केएस निकाल्ने, यसरी निस्किन्छ। अब यो टु टाइप्स मध्ये लास्ट यो टाइपको क्वेसन चाहिँ लास्ट क्वेसन गरिदिन्छु म। भनेको कुन हेर्ने भन्दाखेरि यो त सिम्पल, यो त गर्न सकिहाल्नुहुन्छ। 6.14को हेरिदिउँ। 6.14 त्यही IRR मोडलवाला छ, यो वाला एकचोटि हेरौँ अनि सकौँला। 6.14को पहिला क्वेसन पढौँ, के भन्नु छ क्वेसनले, क्वेसन बुझौँ अनि गरौँ। Assume you have a generate the following information about the stock of Shikhar Company. Shikhar Company को एउटा स्टक रहेछ। The company latest dividend of the rupees 40 a share are expected to grow to rupees 80 next year and 80 next year and 550.4 in year 3. In additional price stock expected to rise of rupees 565 to in the 3 years. यसरी दिएको छ। हामीलाई dividend D0, D1, D2, D0, D1, D2 भनेर यसरी दिएको छ। अब हामी राखेर निकाल्छौँ। अब पहिला के के भनिन्छ, पहिला गिभन दियो अनि गिभन दिँदै सोल्युसन गर्दै जाउँ। ल, गिभन D0 दिएको छ, 40 दिएको रहेछ, D1 दिएको छ रुपिज 43.2, D2 दिएको छ रुपिज 466, 46.7 दिएको छ र D3 भनेको 50.4 दिएको छ भने प्राइस P0 दिएको छ हामीलाई रुपिज 565 र आफ्टर 3 इयरमा चाहिँ यति हुन्छ भने चाहिँ P3 पनि दिएको रहेछ रुपिज 777.50 दिएको छ। नाउ यति दिएको रहेछ। ए नम्बरले के भन्यो क्वेसन हेरौँ। Use the dividend and earning model and a required rate of return of 50% to find the value of stock भनेको छ। हामीले डिभिडेन्ड अर्निङ मोडल युज गरेर निकाल्नु पर्ने अरे। भनेपछि कुन कुन मोडल युज गर्नुपर्ने? युज डिभिडेन्ड्स एन्ड अर्निङ मोडलबाट के निकाल्नु पर्ने? यहाँ हामीलाई दिएको छ रिक्वायर्ड रेट अफ रिटर्न कति दिएको छ केएस भनेर हामीहरूलाई क्वेसनले 10-15% दिएको रहेछ। त्यसपछि हामीहरूलाई भ्यालु अफ the stock निकाल्नु पर्ने रहेछ। भ्यालु अफ स्टक भनेको P0 निकाल्नु पर्ने। अब अघि जस्तै फर्मुला लाउनु पर्यो। P0 is equals to D1 by 1 plus केएसको power 1 plus D2 1 plus केएसको power 2 plus D3 1 plus केएसको power 3 plus P3 1 plus केएसको power 3। अब D1 भनेको पोइन्ट यति, यसलाई मैले डाइरेक्ट 1.15 लेख्थेँ, 0.15 हुन्छ, त्यसलाई जोड्दाखेरि यति हुन्छ। डाइरेक्ट लेखेँ मैले 46.7 1.15को power square plus 50.4 1.15को power 3 plus P3 भनेको 777.50 bracket 1.15को पावर 3। यो गर्ने। यसलाई पनि अहिले कसरी क्यालकुलेटरमा हाल्ने निकाल्ने। क्यालकुलेटरमा कसरी राख्ने भन्दाखेरि 43 यस्तै खालको क्यालकुलेटर मात्रै हुन्छ साइन्टिफिक क्यालकुलेटरमा, अरू क्यालकुलेटरमा यसरी हाल्नु भने मिस्टेक आउन सक्छ। Plus 46.7 into 46.7 bracket 1.15को power square plus 50.4 bracket 1.15को power 3 close plus 777.50 bracket 1.15को power 3 गर्दाखेरि हाम्रो कति आयो भन्दाखेरि 132.2 46.7 1.15को square 50.4 1.1 cube 7750 divide by 1.15को यो गर्दाखेरि आयो 1.15। अब हामीले क्यालकुलेट गर्दाखेरि चाहिँ 617.2348 आयो। अब अर्को क्वेसनले के भन्नु भन्दाखेरि by using IRR procedure to find the stock of expected, अघि जस्तै निकाल्नु पऱ्यो, अघि हामीले निकाले जस्तै बीमा के निकाल्नु पऱ्यो, एक्सपेक्टेड रिटर्न केएस निकाल्ने, के गरेर युजिङ आइआरआर मोडल युज गरेर। अघि जस्तै हाम्रो P0 दिएको छ 565, अब योभन्दा ठुलो र योभन्दा सानो निकाल्ने। त्यो गर्दाखेरि अब ट्राई गरौँ। ट्राई एट 20% केएस 20% राखेर ट्राई गर्ने। P0 equals to छँदैछ, लेख्नु परेन, 43.2 केट 1.20 राख्ने, प्लस 46.7 1.20 राख्ने, प्लस 50.4 divide by 1.15 को पावर 3 राख्ने, प्लस 777.50 20 राख्ने, 20 1.20 को पावर 3 राख्ने। 43.2 divided by 1.20 को power 1 plus 46.7 divided by 1.20 को square plus 50.4 divided by 1.20 को power 3 plus 777.50 divided by 20 को पावर 3 गर्दाखेरि आयो रुपिस 547.5394 आयो। अब हामीलाई त लोवर पनि आयो, 565 भन्दा कम पनि आयो। हामीले अगाडि निकालेको 15%को 6.6 16.617.234 आयो। भनेपछि हामीहरूले अब अर्को ट्राई गरिराख्नु परेन, गिभन टिपिदिने के के छ अनि त्यो फर्मुला चाहिँ निस्किन्छ। अब एलआर लोवर रेटमा भनेको 15%मा आएको छ, अगाडिकोलाई हामीले मान्यौँ, यसलाई मानेर अहिलेको ट्राई गर्नु परिराखेन। यो भनेको इन सोलुसन ए भनेर लेख्दा भइहाल्छ, यसरी लेख्दा पनि भइहाल्यो। अब एचआर भनेको 20% आयो। अब पिभिएलआर भनेको रुपिस 617.2348 भयो। अब पिभिएचआर भनेको रुपिस 547.5394 भयो। त्यसपछि P0 हामीलाई दिएकै छ माथि पनि 565 नलेख्दा नि हुन्छ, लेख्छु भइहाल्यो। Now अब फर्मुला के हो आइआर मोडलको भने केएस निकाल्ने अघिकै फर्मुला हो, अघि हामीले यहाँ जे निकाल्यो त्यसरी निकाल्ने same. LR plus PVLR minus P0 by PVLR minus PVHR into HR minus LR। अब भ्यालु हाल्ने 15% plus 617.2348 minus 565 by 617.2348 minus 547.5394 bracket 20 minus 15। यसलाई पनि सुरुमै क्यालकुलेट गर्ने। 617.2348 minus 565 divided by 617.2348 minus 547.5394 गर्दाखेरि आयो यति आयो र यसलाई मल्टिप्लाई गर्ने 5ले भन्दाखेरि कति आउँछ भन्दाखेरि यो कति आयो भन्दाखेरि प्लस 15 गर्दाखेरि हाम्रो आयो 18.70 आयो। अब सीले के भनेको छ त्यो पढौँ। Given the dividend at the expected growth is 8%, use the 50% Required rate of return and dividend valuation model DVM model to find the value of stock भनेको ग्रोथ इन्फिनिटी भने चाहिँ ग्रोथ रेट दिएको छ, रिक्वायर्ड रेट पनि दिएको छ, value of stock P0 निकाल्नु पर्ने। अब सीले के भनौँ, गिभन लेखौँ सीकोमा। यसको सीले के भनेको छ, गिभन लेख्ने, गिभन। अब ग्रोथ रेट दिएको छ, ग्रोथ रेट जी भनेर दिएको छ 8%, यो भनेको कन्सट्यान्ट मानिदिउँ यसलाई, कन्सट्यान्टै भनेको छ, इन्फिनिटी भने चाहिँ कन्सट्यान्ट भइहाल्यो, 8%। अनि required rate of return KS भनेको कति दिएको छ भन्दाखेरि क्वेसनले 15% भनेर दिएको छ यहाँनिर 15%। अब हामीले निकाल भन्यो डिभिएम मोडलबाट value of stock P0 equals to भन्नु न, हामीलाई फर्मुला थाहा छ P0 को equals to D1 by KS minus G। अब त्यो D1 छ भन्दैमा त्यो D1 हाल्न पाइँदैन हामीहरूलाई, यो त किन भन्दाखेरि यहाँ त हामीलाई ग्रोथ रेट त दिएको थिएन नि त यो क्वेसनमा त होइन, D1 D2 D direct छ, त ग्रोथ रेट दिएको थिएन भने चाहिँ हामीले D1 छ भनेर यो हाल्न पाइएन। हामीले यो D1 निकाल्ने D0 bracket 1 plus G by KS minus G नै हाल्नु पऱ्यो। अब D0 भनेको त यो त सेम हो सबमा 10 1 plus 0.08 bracket KS भनेको 0.15 minus 0.08। यो गर्दाखेरि कति आउँछ भन्दाखेरि 40 into 1.08 divided by minus यति गर्दाखेरि आयो 617.1429 राख्दा पनि अथवा दुईवटा डिजिटमा राख्दा नि हुन्छ है, तर 4 डिजिटमा राख्दा चाहिँ ठिक हो। यति नै भनेको छ, सक्यो। अब डीले के भनेको छ, डी नम्बरको क्वेसन पनि हेरौँ। Assume the dividend in a year 3, actual amount D3 दिएको छ यति। The dividend growth rate is stay भनेको कन्स्ट्यान्ट हुन्छ अरे, ग्रोथ रेट चाहिँ 8%, रिक्वायर्ड रेट अफ रिटर्न 15% छ अरे। The dividend valuation model DVM model use गरेर हामीले फेरि value of price of stock निकाल्ने, तर कति वर्षको, 3 वर्षको, इन्ड अफ 3 इयरको निकाल्नु भनेको छ। भने चाहिँ पहिला गिभन टिपौँ, के भनेको छ गिभनमा डिभिडेन्ड 3 इयरको दिएको छ, डिभिडेन्ड इन इयर 3 भनेको D3 दिएको छ, रुपिस 50.4 दिएको छ। अनि अर्को हामीहरूलाई ग्रोथ रेट दिएको छ, ग्रोथ रेट जी भनेर दिएको छ 8%, यो भनेको कन्स्ट्यान्ट। त्यसपछि हामीलाई अर्को के दिएको छ भन्दाखेरि यहाँनिर ग्रोथ रेट दिएको छ, त्यो चाहिँ हामीलाई कन्स्ट्यान्ट भएको छ। अब हामीलाई रिक्वायर्ड रेट अफ रिटर्न दिएको छ, रिक्वायर्ड रेट अफ रिटर्न दिएको छ, यो भनेको केएस दिएको छ हामीलाई कति पर्सेन्ट, 15%, केएस भनेको 15% छ। अब के निकाल्नु भनेको छ, value of stock for 3 years भनेको P3 निकाल्नु पर्ने। नाउ अब हामीलाई दुईटै P3 निकाल्ने दुईवटा फर्मुला छ, तर यहाँ चाहिँ हामी यो युज गर्ने P3 equals to D4 by KS minus G, किनभने D3 दिएको छ नि त, त्यही भएर हामीले यो नि D3 1 plus G by KS minus G। अब निकाल्ने D3 भनेको कति हो, D3 भनेको 50.4 bracket 1 plus G भनेको 8% 0.08 by KS भनेको 0.15% minus 0.08 गर्दाखेरि हाम्रो कति आउँछ भन्दाखेरि यो 50.50.4 into 1.08 divided by 0.08 गर्दाखेरि आयो 77 700 7000, sorry, 777.6 आयो। अब के भनेको छ क्वेसनले भन्दाखेरि, do you note any similarity between your answer here and the forecasting price of stock Rs 777.5 giving in the problem? Yes भन्नु पर्यो। Yes, the forecasting price of Yati is similar because, यसको लेखिहालेँ मैले, दिएको छ। Yes, there are similarity between the forecasted price of the stock 777.75 in the problem because it has a same it has huge same growth rate, required rate of return and required rate of return and dividend. किन भन्दाखेरि सेम भएर त आएको नि, नभए त किन आउँथ्यो। ल, अब हामी यसमै एउटा ओल्ड is गोल्डको एउटा क्वेसन हेर्छौँ। ओल्ड is गोल्डबाट एउटा क्वेसन हेर्छौँ, के भनेको रहेछ, कस्तो रहेछ भनेर। हाम्रो च्याप्टर नम्बर ल 2081मा सोधेको क्वेसन रहेछ, यसलाई हेरिदिउँ। 2081मा सोधेको रहेछ क्वेसन नम्बर 12मा। पहिला के के सोधेको छ टिप्ने। Given the current dividend on the stock of Alpha company AC is rupees यति। अब करेन्ट डिभिडेन्ड भने चाहिँ D0 दिएको रहेछ। करेन्ट डिभिडेन्ड D0 दिएको रहेछ रुपिस 12 पर सेयर। अनि रिक्वायर्ड रेट अफ रिटर्न पनि दिएको रहेछ। रिक्वायर्ड रेट अफ रिटर्न KS भन्ने चाहिँ 16% दिएको रहेछ। अब यसले के भन्नु भन्दाखेरि प्रेजेन्ट भ्यालु अफ स्टक भनेको अब निकाल्ने भनेको यहाँ कन्सट्यान्ट ग्रोथ रेट कति दिएको छ, कन्सट्यान्ट ग्रोथ रेट दिएको रहेछ। जी भन्ने कति दिएको छ भन्दाखेरि 9%। हामीले के निकाल्नु भन्नु अब present value of Alpha stock P0 निकाल्ने। Present value of AC stock भनेको P0 निकाल्ने। अब कन्सट्यान्ट हुँदाखेरि P0 निकाल्ने के हो, D1 bracket KS minus G। अब D1 भनेको D0 bracket 1 plus G by KS minus G। अब भ्यालु युज गर्ने D0को 12 bracket 1 plus 0.09 bracket KS भनेको 0.16 minus 0.09 गर्दाखेरि हाम्रो कति आयो भन्दा 12 into 1.09 by 0.16 minus 9 गर्दाखेरि आयो 186 पोइन्ट, यसलाई राउन्ड अप गरेर राख्थ्यौँ, 186.86.86 राख्थ्यौँ। ल, अब बीले के भनौँ, हामीले अगाडि गरेर क्वेसन हेर्ने रहेछ त्यहाँ। Suppose growth rate of earning of the company are not constant, अब कन्सट्यान्ट छैन अरे, कन्सट्यान्ट छैन भनौँ। Growth rate of earning of the company is 10% for the 3 years and 6% thereafter. What will be भनेको यो भनेको कुन रहेछ भन्दाखेरि नन कन्सट्यान्ट भनेर बुझिहालियो, दिएको रहेछ। अब के के दिएको छ भन्दाखेरि ग्रोथ रेट दिएको छ, ग्रोथ रेट दिएको छ, जी दिएको छ, 3 वर्षको first year, second year, third year भनेर दिएको छ। भनेपछि फर्स्ट, सेकेन्ड, थर्ड भनेको यिनीहरूको जहिले के हुन्छ 10%, 10%, 10% हुन्छ। अनि फोर्थ इयर पछि चाहिँ के हुन्छ अरे भन्दाखेरि त्यो चाहिँ अब 6%ले के हुन्छ, कन्सट्यान्ट हुन्छ भनेको छ। अब हामीलाई यो युज चाहिँ माथिको सेम युज गर्ने र हामीले के निकाल्नु भनौँ, प्रेजेन्ट भ्यालु अफ स्टक निकाल्ने, P0 equals to don't know. P जिरोको formula थाहा छ नन कन्सट्यान्टको, D1 bracket 1 plus केएसको power 1 plus D2 bracket 1 plus केएसको power 2 plus D3सम्म मात्रै जाने हो। यहाँनिर फर्स्ट सेकेन्ड थर्ड इयर मात्रै, 3 इयर मात्रै हुन्छ, अर्को इयरदेखि चाहिँ कन्सट्यान्ट हुन्छ भनेको छ। प्लस केएसको पावर 3 प्लस P3 bracket 1 plus केएसको power 3। सुरुमा हामी वर्किङ नोट निकालौँ, D1 D2 P3हरू निकालौँ। वर्किङ नोटमा अलिकति माथि स्पेस छोडेर यतिमा वर्किङ नोट निकाल्ने। अब D1 निकाल्दाखेरि D0 bracket 1 plus G, अब D0 भनेको कति छ भन्दाखेरि 12 ब्राकेट 1.10 डाइरेक्ट गरिदिए कति आयो भन्दाखेरि 1.10 गर्दाखेरि आयो 13.2। D2 D1 bracket 1 plus G 13.2 1.10 equals to rupees into 13 1.10 गर्दाखेरि आयो 14.52। अब फेरि D3 को D2 1 plus G 14.52 1.10 ले मल्टिप्लाई गर्दाखेरि इन्टु 1.10 ले गर्दाखेरि आयो 15.972। D4 D3 1 plus G equals to 15.972। अब ध्यान दिने, यहाँनिर हामीहरूले 1.10 प्लस 0.10 यो 10 युज गरेको थियौँ, अब 10 युज गर्न पाइएन। फोर्थ इयरबाट कति युज हुन्छ भनेको छ, कन्सट्यान्ट 6 हुन्छ, 6बाट कन्सट्यान्ट भएर जान्छ भनेको छ यहाँ 1.06 युज गर्नु पर्यो। इन्टु 1.06 गर्दाखेरि आयो हाम्रो 16.93032 आयो। अब P3 निकाल्ने, P3 भनेको D4 by KS minus G भनेको 16.93032 बाई केएस भनेको 0.16 minus 0.06 equals to गर्दाखेरि डिभाइड 0.10 ले डिभाइड गर्दाखेरि आयो 169.3032 आयो। यहाँ भ्यालु पुट गरेर निकाल्ने। अब D1 भनेको 13.2 भयो, केएस भनेको छँदैछ 0.16 भनेपछि यसमा डाइरेक्ट 1.16 लेख्न पाइयो। प्लस अर्को हामीले निकालेको थियो D2 14.52 1.16को power 2 plus 15.972 1.16को power 3 plus 3032 bracket 1.16 को पावर 3। अब यसलाई अहिले क्यालकुलेट गर्ने कति आउँछ। 2 divided by 1.16 plus 14.52 divided by 0.16 को power 2 plus 15972 bracket 1.16 को power 3 plus 1693032 69.3032 divided by 1.16 को पावर 3 गर्ने। गर्दाखेरि कति आयो भन्दाखेरि हाम्रो कति आयो भन्दाखेरि रुपिज 140.85 आयो। 140.85 आयो निकाल्ने। अब हामीलाई 2018मा सोधेको क्वेसन चाहिँ हामीले यो जस्तो यो क्वेसन जस्तै रहेछ, भनेको हामीले गरिसकेको क्वेसन जस्तै रहेछ। यो क्वेसन हेरौँ, 2018मा सोधेको क्वेसन, 2018मा सोधेको क्वेसन पहिला गिभन टिपौँ। Assume the risk free rate दिएको छ, रिस्क फ्री रेट आरएफ दिएको छ 6%, expected return of market return दिएको छ, एक्सपेक्टेड मार्केट रिटर्न दिएको छ भनेपछि आरएम दिएको रहेछ, एक्सपेक्टेड मार्केट रिटर्न आरएम भन्ने 12% दिएको छ। अनि करेन्टली पे भनेपछि D0 दिएको छ, करेन्टली पे डिभिडेन्ड भनेको D0 दिएको रहेछ रुपिस 20, बिटा कोफिसिएन्ट बी भन्ने 1.5 दिएको छ। अनि करेन्टली the significant अनि ग्रोथ रेट दिएको छ, ग्रोथ रेट दिएको छ, growth rate next 2 year, first year second year दिएको छ, फर्स्ट र सेकेन्ड इयर 20-20%, त्यसपछि गएपछि स्लोली डाउन भनेपछि इन्फिनिटी हुने रहेछ थर्ड इयर, आफ्टर थर्ड इयरदेखि 5%ले कन्सट्यान्ट हुन्छ अरे। फर्स्ट क्वेसनले के भन्नु भन्दाखेरि calculate the required rate of return on, अब रिक्वायर्ड रेट अफ रिटर्न निकाल्ने, required rate of return KS निकाल्ने, केएस निकाल्ने सिएमपियु मोडल युज गरेर चाहिँ हामीलाई यहाँ आरएम आरएफ दिएको छ plus RM minus RF into beta 6% plus 12 minus 6 into 1.5 गर्दाखेरि 6 into 1.5 plus 6 गर्दाखेरि आयो 15% आयो। अब अर्को बीले के निकाल भन्नु भन्दाखेरि expected dividend per next 2 year, next 2 इयरको dividend निकाल्नु पर्यो भने चाहिँ D1 र D2 निकाल्ने। Expected dividend per share on ABC stock for 2 years निकाल्नु भन्यो। अब D1 निकाल्ने, D0 bracket 1 plus G हाल्ने, D0 भनेको 21। अब नेक्स्ट 2 इयर भनेपछि, नेक्स्ट 2 इयर भनेपछि हामीले यो नेक्स्ट 2 इयर भनेको माथिले नेक्स्ट 2 इयरको नि नेक्स्ट 2 इयर कति कति दिएको छ, 20 20 दिएको छ, यही दुइटा हाल्ने हो हामीले। इन्टु 1.1 प्लस 0.20 गर्दाखेरि कति आयो भन्दाखेरि हाम्रो D1 20 into 1.20 गर्दाखेरि आयो 24, 24 आयो। अब D2 निकाल्ने त्यसै गरी D1 use गर्दा भयो, किन भन्दाखेरि सेम युज छ अथवा युजै गर्ने। 1 plus G equals to 24, 1 plus 0.20 equals to 1.20 गर्दाखेरि आयो 28.8 आयो। अब at the end of 2 year, अब सीले के निकाल भन्नु, price the stock at the end of year 2 भनेपछि P2 निकाल्नु पर्यो। P2 निकाल्ने भनेको D3 by KS minus G। अब D3 भनेको D2 1 plus G by KS minus G। अब यो त फर्स्ट र सेकेन्ड इयर भन्दा थर्ड इयरदेखि त के हुन्छ भने चाहिँ 5% जान्छ भने हामीले 5 जीको ठाउँमा 5 हाल्नु पऱ्यो, भनेको 28.8 1.1.1 plus 0.05 bracket 0.15 minus यो 15 जिरो पोइन्ट कहाँबाट आयो भन्दाखेरि हामीले सुरुमा निकालेको थियो यहाँ केएस, त्यो आएको 0.05 गर्दाखेरि कति आयो P2 भन्दाखेरि 28.8 into 1.05 by गर्दाखेरि आयो 302.4 आयो। अब अर्कोले यसले के भन्यो, what is the intrinsic value. अब चाहिँ intrinsic value of stock P0 निकाल्ने। अब P0 को फर्मुला के हो, D1 by 1 plus KS plus D2 by 1 plus KS plus, अब यहाँ क्वेसनले फर्स्ट र सेकेन्ड इयर मात्रै दिएको छ भने चाहिँ अब के आउने भयो, D3 हुँदैन यहाँ, भनेपछि P2 bracket 1 plus KS को पावर 2 हुन्छ। अब D1 हामीले अघि निकालेको छ यहाँ 24, केएस पनि अघि निकाल्छ 1.1 plus 0.15 plus 28.8 1 plus 0.15 plus P2 भनेको अघि भर्खर निकालेको 302.4 8 1 प्लस 0.15 को पावर 2 पावर 2 1। यो निकाल्ने कति आउँछ भन्दाखेरि 24 1.15 को power 1 plus 28.8 bracket 1.15 को power 2 plus 302.4 bracket 1 point power 2 गर्दाखेरि कति आयो भन्दाखेरि 271.30 आयो। यो नम्बरले के भनेको छ त्यो पनि हेरौँ।
If the stock currently trading यति भनेको छ। अब स्टक चाहिँ currently trading 260, so it is stock under or over price, would you prefer to buy the stock? अब पहिला ट्रेडिङ प्राइस चाहिँ कति छ भन्दाखेरि trading price of stock is rupees 260 per share, which is less than intrinsic price P0 भन्दा त कम छ यो P0 271 P0 भन्दा कम छ भने सो the stock के भयो, अन्डर प्राइस भयो कि ओभर प्राइस भयो? कम छ भने योभन्दा ट्रेडिङ प्राइस भन्दा इन्ट्रेन्सिक प्राइस कम छ भने के हुने भयो? स्टक is under price. यदि यो प्राइस भन्दा ट्रेडिङ प्राइस बढी भएको चाहिँ ओभर प्राइस हुन्छ, यो इन्ट्रेन्सिक भ्यालु भन्दा चाहिँ कम छ भने यो चाहिँ अन्डर प्राइस हो। प्रिफर गर्ने कि नगर्ने अन्डर प्राइस भने गर्ने। Yes, we would prefer to buy this stock. Trading price चाहिँ 260 छ, इन्ट्रेन्सिक प्राइस भनेको मार्केटमा चलेको प्राइस चाहिँ अहिले 271 छ भनेको त्योभन्दा त इन्ट्रेन्सिक भ्यालुभन्दा ट्रेडिङ प्राइस त कम छ भने हामीले त्यस्तो कन्डिसनमा चाहिँ स्टक अन्डर प्राइस हुन्छ। यदि ट्रेडिङ प्राइस चाहिँ बढी थियो, इन्ट्रेन्सिक प्राइस चाहिँ कम थियो भने त्यो ओभर प्राइस हुन्थ्यो। यदि ओभर प्राइस भयो भने हामीले नकिन्ने भनेर प्रिफर गर्ने, यदि अन्डर प्राइस छ भने हामीले स्टक किन्नुपर्छ भनेर बाई गर्ने भने यदि ओभर प्राइस भएकोले हामीले सेयर चाहिँ सेल गर्ने, अन्डर प्राइस भएकोले हामीले सेयर किन्ने भनेर बुझ्ने। यसरी चाहिँ यो गर्नुपर्छ।